नेक्स्ट क्वेसन हेरौँ। In how many ways can the letters of the word Sunday be arranged? Also find the permutation under the following conditions भनेर भन्यो है। अब हामी यो सन्डेलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ? सन्डेलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ? 1, 2, 3, 4, 5, 6, 6 फ्याक्टोरियल तरिकाले एरेन्ज गर्न सकिन्छ। कुनै लेटर रिपिट छ? छैन। 6 फ्याक्टोरियल तरिकाले अब सन्डेलाई पनि भनेको हुन्छ। कहिलेकाहीँ त्यसलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ? जति लेटर छ त्यो फ्याक्टोरियल भइहाल्यो, रिपिटेड लेटर छ भने डिभाइड हुन्छ। ओके, हामी अगाडिको क्लासमा भनिसकेका छौँ। आइहेरौँ, how many arrangement begin with Y. यो लेटर सन्डे भन्ने लेटरलाई यस्तो एरेन्ज गर, कस्तो लेटरहरू एरेन्ज गर, वाइबाट स्टार्ट भएको कति वेजबाट हामी बनाउन सक्छौँ भनेर भन्यो है। त्यसको लागि 1, 2, 3, 4, 5, 6, किनकि हाम्रो 6वटा लेटर छ। केबाट स्टार्ट गर भन्यो? वाइबाट स्टार्ट गर भन्यो भने यहाँ why fix भयो, why fix भयो, why त एउटा छ, वाइ चाहिँ हाम्रो के भयो? फिक्स भयो, एउटा लेटर गयो। अब हामी काउन्ट अरू गरौँ त, एउटा गयो 1 2 3 4 5, 5 इन्टु हामी एउटा फिक्स भइहाल्यो। अब कतिवटा लेटर फिलअप गर्न सक्यौँ? 5वटा लेटर फिलअप गर्न सक्यौँ। अनि दुईवटा डिजिट गयो भनेपछि चारवटा, तिनवटा, दुईवटा र हामी एउटा 1 भइहाल्यो। 5 4 जा 20, 26 जा 120 वेजबाट चाहिँ हामी वाइबाट स्टार्ट भएकोलाई चाहिँ यति तरिकाले एरेन्ज गर्न हामी सक्दा रहेछौँ। फर्स्ट क्वेसन सकियो। नेक्स्ट क्वेसन हेरौँ है। How many arrangement begin with Y and end with S? पहिला यहाँ 1 2 3 4 5 6 कहाँबाट बिगिन भएको भन्यो? वाइबाट बिगिन भएको भनेपछि त सुरुमा त why fix हुने भयो, why fix भयो, why 1 fix भयो। अनि इन्ड विथ यास, यहाँ त इन्ड विथ यास पनि भनेको छ, लास्टमा के फिक्स भयो? यास पनि फिक्स भयो। दुईवटा लेटरहरू हाम्रो फिक्स भयो, वाइ र यास भन्ने लेटर फिक्स भयो। अब बाँकी कति अरे फिलअप गर्न सकिन्छ त नेक्स्टमा? नेक्स्टमा हाम्रो दुईवटा लेटर यास र वाइ गयो भने चाहिँ 1 2 3 4 अनि 3 2 1, दुईवटा लेटर गयो, चारवटा बाँकी रह्यो, चारवटा फिलअप गर्न सक्यौँ, तिनवटा। अब हामी कतिवटा फिलअप गर्न सक्यौँ? तिनवटा फिलअप गर्न सक्यौँ। यो गर्दा कति आउने भयो त? 4 3 जा 12, 12 2 जा 24 आउने भयो है। 24 वाइज तरिकाले हामी begin with Y and end with एसलाई यति यति वेजबाट हामीले एरेन्ज गर्न सक्दा रहेछौँ। ओके, अब नेक्स्ट क्वेसन हेरौँ है। थर्डमा when N is always next to U भनेको छ, यु पछि यान के भनेको छ? अलवेज सँगै आउँछ भनेपछि यु पछि भनेको छ है। भनेपछि यु पछि यान आउने भनेपछि त हेरौँ त लेटरहरू, जस्तो 1 2 3 4 5 6, सिक्सवटै लेटर बनाऊ। ल मैले यहाँ you fix you राखेँ भने यसको पछाडि के आउनै पर्यो? यान आउनै पर्यो है। यु पछि यान आउनै पर्यो, युयान हुने भयो। बाँकी के के छ लेटर नै लेखाउँ त यहाँ, यास अनि डी ए वाई, यो हुने भयो होइन। यो क्वेसनले तोकेको भएर, इन्डिकेट गरेको भएर यो पछि यानै आउनु पर्यो भनेपछि हाम्रो त युयान, यो त हामी एक ठाउँमा सेपरेट गर्नु पर्यो, लुज टुगेदर जस्तो भई सँगै आउने भए। अनि यास डी ए वाई। अब हामी यसलाई के लेटर के भनेर कन्सिडर गर्छौँ? 1 भनेर कन्सिडर गर्छौँ। यो 1 भइहाल्यो। 1 2 3 4 5, 5 फ्याक्टोरियल भयो। 5 फ्याक्टोरियल भइसकेपछि यो दुईटा आफैमा एरेन्ज हुन सक्दैन, किनकि क्वेसन फिक्स्ड भयो। के भनेको छ भने यो पछि यहाँ नै आउनुपर्छ भने जहाँसुकै हामी यता राखे जतासुकै राखे पनि त यो दुईटा हामीले एउटै लेटरमा काउन्ट गर्नुपर्ने भयो है। त्यो 5 फ्याक्टोरियल भयो। 5 फ्याक्टोरियल भनेको के हुन्छ त? 120 वेज हुन्छ। ओके, अब नेक्स्ट हेरौँ है। Next question, when vowels are always together, vowels are always together, भवेल्सहरू सँगै हुन्छन् भनेर भन्यो। त्यसो भए भवेल्सहरूलाई सँगै राखेर देखाउँ त। यु र ए भयो होइन, यो भवेल्स भयो, सँगै राखेँ मैले, यो ब्राकेटले सेपरेट गरेको छु है। अरू बाँकी रहेको लेखौँ त, यस अनि यन why, yes you र ए आयो भने चाहिँ होइन, यो भवेल्स भइहाल्यो, यस एन डी वाई भयो होइन। यी लेटरहरू, यो भवेललाई मैले के गरेँ? सेपरेट गरेँ। किन सेपरेट गरिरहेको छु? भवेल्स are always together भनेर, भवेल्स चाहिँ सँगै आउँछन् भनेको भएर मैले यसरी सेपरेट गरेँ। अब यसलाई हामी के कन्सिडर गर्छौँ? वान, यो फिक्स भयो नि त, यो वान भयो, 1 2 3 4 5, 5 factorial into यिनीहरू यी लेटर पनि त टु फ्याक्टोरियल तरिकाले एरेन्ज हुन सक्यो नि गरी ए यु यसरी हाम्रो के हुन सक्यो? एरेन्ज हुन सक्यो। 2 factorial 5 factorial into 2 factorial गर्दा हाम्रो कति आउँछ त? 240 वेज आउँछ है। अब नेक्स्ट क्वेसन हेरौँ, नेक्स्ट क्वेसन हेरौँ। When consonants are always together, अघि भवेलको कुरा गरेको थियो, अहिले कन्सोनेन्टलाई के गर्नु पर्यो? सेपरेट गर्नु पर्यो। ल कन्सोनेन्टहरूलाई सेपरेट गरौँ त, युएलाई छोडेर, युएलाई छोडेर हामी के गरौँ? सेपरेट गरौँ। यस एन डी वाई यसरी हामी सेपरेट गरौँ। जे भन्छ नि क्वेसनले, अथवा भवेल्स are always together भन्ला, अथवा तपाईँहरूलाई कन्सोनेन्ट are always together भन्ला, त्यो बेलामा यसरी सेपरेट गर्नु पर्यो। किनकि त्यो फिक्स, यसलाई हामी के भनेर लेट गर्छौँ, कन्सिडर गर्छौँ? स्टार्टमा वान भनेर कन्सिडर गर्छौँ। 1 2 3, 3 फ्याक्टोरियल तरिकाले एरेन्ज गर्न सकियो गरी यो अगाडि पछाडि यसरी गरेर कति फ्याक्टोरियल तरिकाले? 3 फ्याक्टोरियल तरिकाले एरेन्ज गर्न सक्यौँ। इन्टु यहाँभित्र भएको लेटरहरू पनि त एक आपसमा एरेन्ज हुन्छन् होइन, छुट्टा छुट्टी योबाट पनि त हामीले लेटरहरू बनाउँ एरेन्ज गर्न सक्छौँ। यहाँ पनि कति कति फ्याक्टोरियल तरिकाले एरेन्ज गर्न सक्छौँ? 4 फ्याक्टोरियल तरिकाले एरेन्ज गर्न सक्छौँ। 3 factorial into 4 factorial 144 ways भयो। ओके, नेक्स्ट क्वेसन हेरौँ। भी भयो होइन, नेक्स्ट भिआईलाई हेरौँ है। भिआईले के भनेको छ? When vowels occupy even places भनेको छ। भवेल चाहिँ इभन प्लेसेस अकुपाई गर्छ भनिसकेपछि पहिला इभन कति छ त हेरौँ त, 1 1 2 3 4 5 6, इभनहरू 1 2 3। अनि त्यो तिन ठाउँमा अप्सन चाहिँ के पाए त? तिन ठाउँमा चाहिँ भवेलहरू अकुपाई गर्छन् भनेपछि हामीले चाहिँ थ्री छ, स्पेस चाहिँ थ्री छ, नम्बर अफ इभन चाहिँ थ्री छ। कतिवटा भवेल छ त? दुईवटा भवेल छ। थ्री फ्याक्टोरियल तरिकाले चाहिँ यिनीहरू यताउता बस्न सके। इन्टु अब हाम्रो यो भवेल पो दुईवटा छ, एउटा त बाँकी रह्यो, जहाँ बसे पनि त भवेल त दुई ठाउँमा मात्रै बस्न सक्छ, एउटा त बाँकी रहन्छ। त्यो केसको लागि त हाम्रो बाँकी रहेको के छ त? कन्सोनेन्ट छ। कन्सोनेन्ट कतिवटा छ त? चारवटा छ। फोर फ्याक्टोरियल तरिकाले बस्न सक्छ। इक्वल टु के भन्नुभयो? 3 factorial into 4 factorial equal to 144 ways भइहाल्यो। ओके, नेक्स्ट हेरौँ। The relative position of vowels and consonants are not change. अब यहाँ हेर्नुहोस् है त, यहाँ के भन्यो भने भवेल र कन्सोनेन्ट not change भनेपछि त भवेल कति तरिकाले बन्न सक्छ? ए यु भनेपछि टू फ्याक्टोरियल तरिकाले भवेल बस्न सक्ने, त्यो नो चेन्ज, चेन्ज नगरिकन राख्दा त दुई ठाउँमा मात्रै एरेन्ज गर्न सक्छ। अनि नेक्स्ट कन्सोनेन्ट 1 2 3 4, 4 फ्याक्टोरियल गर्दा 4 फ्याक्टोरियल भनेको 24, 2 इन्टु 24 48 वेज। हामी यसरी यी क्वेसनहरूलाई सल्भ गर्न सक्छौँ। ओके, नेक्स्ट क्वेसन हेरौँ। मोस्ट इम्पोर्टेन्ट क्वेसन छ है यो पनि। Find the number of arrangements of the letters of the word laptop so that, एमा हेरौँ, the vowels may never be separated भनेको छ है। भवेल्स चाहिँ नेभर बी सेपरेटेड भनेको यिनीहरू छुट्टिँदैनन्, सँगै हुन्छन् भन्न खोजेको हो यो। यिनीहरू जहाँ गए पनि के हुन्छ, यिनीहरू छुट्टिँदैनन् भन्न खोजेको मिनिङ हुन्छ। जस्तो यहाँ हेरौँ त, भवेल्स ल्यापटपमा LAPTOP ल्यापटपमा चाहिँ यो भवेल भनेको ए र ओ छ हो, यिनीहरू छुट्टिँदैनन्, यिनीहरू सँगै हुन्छन् भनेको मिनिङ।
छुट्टिँदैनन् भनेपछि सेपरेट गर्नु पर्यो यसलाई। अनि बाँकी रहेको लेटरहरू लेखौँ त, एल पी पी टी। यसले नेभर बी सेपरेटेड भनेपछि यिनीहरू सँगै बस्छन्, यिनीहरू छुट्टिँदैनन्, जहाँ बसे पनि यिनीहरू सँगै बस्छन् भनेको मिनिङ हुन्छ। यसको लागि 1 2 3 4 5, यसलाई हामी के फिक्स गर्छौँ? 1 कन्सिडर गर्छौँ। 1 2 3 4 5, 5 फ्याक्टोरियल भयो। अनि यसभित्र पनि त यो लेटर, यो भवेल्स पनि त हाम्रो कति फ्याक्टोरियल तरिकाले एरेन्ज गर्न सकिन्छ? भवेललाई 2 फ्याक्टोरियल तरिकाले एरेन्ज गर्न सकिन्छ। अनि हाम्रो रिपिटेड लेटर छ कि छैन हेरौँ त, छ है। यहाँ दुईवटा रिपिटेड लेटर छ, त्यसले हामीलाई दुईवटा छ, त्यो भएको भएर 2 फ्याक्टोरियलले डिभाइड गऱ्यौँ। 2 factorial into 2 factorial 5 factorial, 5 factorial भनेको 120 वेज। 120 वेज तरिकाले चाहिँ हामी भवेल नेभर बी सेपरेटेडलाई हामी एरेन्ज गर्न सक्दा रहेछौँ। कन्सिडर गर्नु पर्यो यसलाई, फिक्स 1 लेटर, यसलाई 1 गर्नु पर्यो, लेटर एउटा लेटर भनेर काउन्ट गर्नु पर्यो फर्स्ट स्टेपमा। अनि सेकेन्ड स्टेपमा यो यिनीहरू पनि त एरेन्ज हुन्छ नि एक आपसमा, भवेल्स पनि त एक आपसमा एरेन्ज हुन्छ 2 फ्याक्टोरियल तरिकाले। रिपिटेड लेटर भएको भएर 2 फ्याक्टोरियलले हामी के गर्यौँ त? डिभाइड गऱ्यौँ, कति आयो? 120 वेज तरिकाले यसलाई यो क्वेसनलाई हामी के गर्न सक्दा रहेछौँ? एरेन्ज गर्न सक्दा रहेछौँ। ओके, नेक्स्ट बी हेरौँ। All consonants may not be together. Consonant may not be together भनेको कन्सोनेन्टहरू सँगै आउन सक्दैन भनेर भन्न खोजेको, सबै कन्सोनेन्टहरू सँगै नआउने प्रोबेबिलिटी भनेर भन्न खोजेको। यसरी एरेन्जमेन्ट नआउने एरेन्जमेन्ट कसरी एरेन्ज गर्न सकिन्छ, यसको टोटल वेज कति हुन्छ भनेर भन्न खोजेको है। ओके, यसको लागि मैले पहिला यो ल्यापटपलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ, ल्यापटपलाई हामी कति तरिकाले एरेन्ज गर्न सकिन्छ? फर्स्ट अफ अल कति तरिकाले एरेन्ज गर्न सकिन्छ? 1 2 3 4 5 6, 6 फ्याक्टोरियल तरिकाले एरेन्ज गर्न सकियो। डिभाइडेड बाई रिपिटेड लेटर छ, 2 फ्याक्टोरियल भयो। 6 factorial divided by 2 factorial 360 ways आउँछ है। 360 वेजबाट यो ल्यापटपलाई के गर्न सकिँदैछ, हामीले एरेन्ज गर्न सकिँदैछ। अनि यसले मे not be together भनेपछि कन्सोनेन्टहरू टोटलबाट सँगै आउने, कन्सोनेन्ट सँगै आउनेलाई सब्ट्र्याक्ट गरेपछि के आउँछ त? मे not be together भन्ने आउँछ। पहिला हामी ल्यापटपलाई एरेन्ज गऱ्यौँ, टोटल एरेन्जमेन्ट कति? 360। अब एओ अनि सेपरेटेड गरौँ त, त्यसलाई सँगै आउने निकालौँ त। L AO L P P T, हामी यसरी सँगै आउने भनेपछि यसलाई 1 कन्सिडर गरौँ, 1 लेटर कन्सिडर गरौँ। 1 2 3, 3 factorial into 3 factorial into यिनीहरू पनि त 1 2 3 4, 4 फ्याक्टोरियल तरिकाले एरेन्ज हुन सक्यो। रिपिटेड लेटर चाहिँ हेर्नु त 2 छ भनेपछि 2 फ्याक्टोरियल रिपिट भयो। कति आउने भयो त? 3 factorial into 4 factorial divided by 2 factorial कति आउँछ? जस्तो 4 फ्याक्टोरियल भनेको 24, 24 6 96 डिभाइडेड बाई 2 भनेको कति आयो त? 4 फ्याक्टोरियल 96 48 आयो है, 48 आयो। अब हामीले 360बाट हामी 48 आउँछ हेर्नु त। 3 factorial 6 12 24 into 6, 6 4 जा 144 आउँदो रहेछ है, 144 आयो। अनि डिभाइडेड बाई 2 गर्दा हाम्रो कति आउँछ त? डिभाइडेड 2 गर्दाखेरि 72 आउँछ, 72 आयो है। 70 वेज तरिकाले चाहिँ यसलाई के गर्न सक्दो रहेछ त? त्यो ल्यापटपलाई सँगै आउने गर्दा हाम्रो कति आयो? 72 आयो। टोटल कति छ? 360 छ। मा सँगै आउने माइनस गऱ्यौँ भने त सँगै नआउने आउँछ। 360 माइनस 72 गरौँ त कति आउँछ? 288 आउँदो रहेछ है। 288 वेज तरिकाले चाहिँ हामी यसलाई एरेन्ज गर्न सक्छौँ भन्ने कुरा भयो है। ओके, अब आयो नेक्स्ट क्वेसन हेरौँ, question number C. Question number सीमा के भनेको छ? They always begin with L and end with T भनेर भनेको छ।
1 2 3 4 5 6। याल चाहिँ के भनेको छ? बिगेन स्टार्ट गर, यालबाट स्टार्ट गर भनेपछि 1 फिक्स भयो, याल फिक्स भयो यहाँ, र अर्को टी फिक्स भयो यहाँ, 1 1 फिक्स भयो। अब बाँकी रहेको लेटरहरू बिचमा फिलअप गर्न सक्यौँ। फर्स्ट यहाँ चाहिँ कति फिलअप गर्न सक्यौँ? दुईवटा लेटर गयो भनेपछि चारवटा लेटर फिलअप गर्न सक्यौँ, तिनवटा लेटर फिलअप गर्न सक्यौँ, दुईवटा, अनि हामी एउटा वान वेजबाट गर्न सक्यौँ। भनेपछि कति आउने भयो? 4 3 जा 12, 12 2 जा 12 2 जा 24, 4 3 जा 12, 12 3 जा 24 हुने भयो। 24 डिभाइडेड बाई लेटर त रिपिटेड पनि छ नि हैन, रिपिट लेटर छ भनेपछि 2 फ्याक्टोरियल डिभाइडेड बाई हाम्रो के आउने भयो त? 12 वेज आउने भयो है। हाम्रो 12 वेज तरिकाले चाहिँ यसलाई के गर्न सक्दा रहेछौँ? एरेन्ज गर्न सक्छौँ। फेरि हेरौँ है, यहाँ मैले फेरि के भने भने यालबाट स्टार्ट भएको टीबाट इन्ड भएको भनेर 1 1 भइहाल्यो। ल फर्स्ट र लास्टमा त फिक्स भइहाल्यो। अनि सेकेन्डहरूमा कति लेटर फिलअप गर्न सक्यौँ? चारवटा लेटर, तिनवटा लेटर, दुईवटा लेटर, एउटा लेटर यसरी फिलअप गरेर लेटरहरू एरेन्ज गर्न सक्यौँ। यो डिभाइड 2 गरेको रिपिट लेटर भएको, रिपिटेड लेटर भएको र डिभाइड 2 गर्दा 24 वेज तरिकाले चाहिँ हामीले यसलाई चाहिँ के गर्न सक्दो रहेछौँ? एरेन्ज गर्न सक्दो रहेछौँ। नेक्स्ट डी हेरौँ है। They do not begin with L. Okay, 1 2 3 4 5 6, 1 2 3 4 5 6। L but always end with T भनेको छ। यहाँ के भनेको छ? यालबाट स्टार्ट नगर, यालबाट स्टार्ट नगर, तर इन्ड चाहिँ केबाट गर? टीबाट गर्यो भनेपछि यहाँ फिक्स भयो, यहाँ फिक्स भयो, एउटा फिक्स भयो। यहाँ यालबाट स्टार्ट नगर भन्यो, याल बाहेक अरूबाट उ गर्नु पाइयो, याल बाहेक टीबाट नै मिलेन, टी त फिक्स पाइसक्यो, यालबाट नै मिलेन भनेपछि अब कतिवटा लेटर हामी फिलअप गर्न सक्यौँ? चारवटा लेटर फिलअप गर्न सक्यौँ। याल मिल्दै मिलेन होइन। ल्यापटपमा हेरौँ त, ल्यापटपमा हेरौँ त, यो याल मिलेन, याल मिलेन, तर टी चाहिँ के भयो? फिक्स भयो। भनेपछि फर्स्टमा कति तरिकाले फिलअप गर्न सक्यौँ? 1 2 3 4, चारवटा लेटर फिलअप गर्न सक्यौँ। इन्टु हाम्रो दुईवटा लेटर चाहिँ गयो भनेपछि दुईवटा letter 1 2 3 4 into 3 into 2 into 1 गर्दा कति आउँछ यो? 4 4 जा 16, 16 6 जा 96, 96 डिभाइड रिपिट लेटर छ नि त, रिपिटेड लेटर छ नि त, 2 फ्याक्टोरियल भनेको 2 नै हुन्छ। यसलाई हामी कति लेख्न सक्छौँ? 48 वेज तरिकाले चाहिँ यसलाई हामी एरेन्ज गर्न सक्छौँ। नेक्स्ट क्वेसन हेरौँ। In how many ways for different digits numbers greater than 2300 can be formed from the digit 0 1 2 3 4 5 6। यसले के भन्यो भने 2300 भन्दा ग्रेटर, योभन्दा बढी नम्बरहरू, 4 डिजिटका नम्बरहरू एरेन्ज गर, कति वेज तरिकाले हामी एरेन्ज गर्न सकिन्छ भनेर यसले भने हामीलाई दिएको इन्टिजरहरू के के छ? 0 1 2 3 4 5 6 भन्ने हाम्रा यिनीहरू नम्बरहरू छन्। यी नम्बरहरूबाट 23 भन्दा ग्रेटर बनाउनु छ। कति डिजिटको? 4 डिफ्रेन्ट डिजिट, 1 2 3 4। हेरौँ है, 23 भन्दा ग्रेटर। यहाँ मैले 23 भनेको फर्स्टमा 2 फिक्स गर्छु, 2 फिक्स गरेँ, 1 लेखेँ। यहाँ 3 फिक्स गर्छु, किनकि 23 भन्दा ग्रेटर बनाउने हो। यहाँ 2 3 राखेर पनि, 2 र 3 राखेर नि अरू जुनसुकै लेटर राख्नु न, 23 भन्दा त, 2300 भन्दा त ग्रेटरै हुन्छ। 2 र 3 मैले फिक्स गरेँ फर्स्ट स्टेपमा, यो फर्स्ट केसमा है, फर्स्ट केसमा 2 र 3 मैले फर्स्टमा फिक्स गरेँ। अब त जुनसुकै नम्बर पनि पुट गर्न पाइयो, फिलअप गर्न पाइयो। फिलअप गऱ्यो भने 2300 भन्दा ग्रेटरै हुन्छ। जस्तो मैले यहाँ 2 र 3 राखेँ, यहाँ जुनसुकै यहाँ भएको नम्बरहरू एरेन्ज गर्न सक्यो नि त, जुनसुकै नम्बरहरू पनि फिलअप गर्न सक्यौँ। 2 र 3 फिक्स भयो। कतिवटा नम्बरहरू फिलअप गर्नु पऱ्यो? दुईवटा हाम्रो गयो भनेपछि 1 2 3 4 5 6 7 छ, दुईवटा गयो 5 इन्टु 4 गर्दा कति? 20 वेज तरिकाले चाहिँ हामी के गर्न सक्दा रहेछौँ त? फिलअप गर्न सक्दा रहेछौँ। यो फर्स्ट केस भयो। यो कतिसम्मको आयो? 2 र 3 भनेपछि त 2300 देखि 2400 को बिचका मात्रै लेटरहरू नम्बरहरूलाई कति तरिकाले?
20 वेज तरिकाले एरेन्ज गर्न सकिँदैछ भन्ने आयो फर्स्ट केसमा। अब 23, 2400, 2500 यिनीहरू पनि त 2300 भन्दा ग्रेटर हो नि। त्यही भएर हाम्रो सेकेन्ड केसमा हेरौँ त, सेकेन्ड केसमा हेरौँ। सेकेन्ड केसमा 1 2 3 4। अब मैले यहाँ 2 त 2 नै फिक्स गर्छु, 2 त, किनकि 2400, 2500हरू पनि त छन् नि। अब यहाँ 3 भन्दा ग्रेटर नम्बर, अघि 3 राखेर फिक्स गरेर निकालेँ नि, अब म 3 भन्दा ठुला नम्बरहरू फिलअप गर्छु। हेर्नु त कतिवटा छ, 1 2 3, तिनवटा छ। तिन तरिकाले फिलअप गर्न सक्यौँ। अब हाम्रो दुईवटा नम्बरहरू गइसके, दुईवटा डिजिट गइसक्यो अनि कतिवटा छ, 5वटा अनि इन्टु 4वटा कति हुन्छ, यसलाई मल्टिपल गरौँ त। 5 4 जा 20, 23 जा 60 वेज, 60 वेज। यो के भयो भने 2400 भन्दा ग्रेटर कति तरिकाले एरेन्ज गर्न सक्यौँ त हामी, 60 वेज तरिकाले हामी के गर्न सक्यौँ, एरेन्ज गर्न सक्यौँ है। ओके, थर्डमा हेरौँ त, थर्ड केसमा हेरौँ त, 1 2 3 4, यो 2 यहाँ फिक्स भएको भएर हामी 2400देखि 3000सम्म मात्रैका लेटरहरू 60, सरी नम्बरहरू 60 वेज तरिकाले के गर्न सक्यौँ त, एरेन्ज गर्न सक्यौँ है। कहाँदेखि, 24देखि 3000सम्मका मात्रै हामी के गरेका छौँ त, एरेन्ज गरेका छौँ। अब यहाँबाट, अब यहाँदेखि अरू लेटरहरू, अब यहाँ हामीले 2 फिक्स गरेका थियौँ, अब त 3000 भन्दा माथि पनि त 2300 भन्दा ग्रेटर हो नि। अब हामीले यहाँ 3बाट 1 2 3 4 कतिवटा नम्बरहरू फिलअप गर्न सक्यौँ, चारवटा नम्बरहरू फिलअप गर्न सक्यौँ। हाम्रो 1 डिजिट, एउटा डिजिट चाहिँ गइसक्यो इन्टु, अब त जुनसुकै नम्बरहरू पनि फिलअप गर्न सक्यौँ। 6 इन्टु 5 इन्टु 4, यसलाई मल्टिपल गरौँ त, 6 5 जा 30, 30 16 जा कति हुन्छ त, 480 वेज हुन्छ। अब यसले के भनेको छ, 2300 भन्दा ग्रेटर भनेपछि सबै नम्बरहरू एरेन्ज भए। कति तरिकाले एरेन्ज भए त, टोटल निकालौँ त। Total number of arrangement 480 plus 20 plus 80 गर्दा कति आउँछ त, 500, सरी 60 हो है। 60 गर्दा कति आउँछ त, 480 गर्दा 560 वेज तरिकाले चाहिँ हामीले के गर्न सक्दो रहेछौँ त, एरेन्ज गर्न सक्दो रहेछौँ। Okay dear student, next question हेरौँ। In how many ways can 4 boys and 3 girls be seated in a row containing 7 seats भनेर भनेको छ। यो क्वेसनमा सर्कुलर एरेन्जमेन्ट भनेको छ, छैन है, सर्कुलर उमा बसेका छन् भनेर भनेको छैन। फर्स्टमा हेरौँ, if they may sit anywhere भनेर भनेको छ है। जस्तो यहाँ 1 2 3 4 5 6 6 7, हामी हाम्रो चारवटा बोइज र तिनवटा के छन्, गर्ल्स छन्। त्यसमा हाम्रो के भनेको छ, if they may sit anywhere भनेको जतातता पनि बस्न सके भनेपछि त बोइजहरू फोर तरिकाले र गर्ल्स भनेको 4 र 3 7 फ्याक्टोरियल। टोटल कति तरिकाले बस्न सक्थे boys and girls, 7 factorial तरिकाले बस्न सके है। First. Second, if the boys and girls must alternate भन्यो, बोइज र गर्ल्स के भनेको छ, अल्टरनेट तरिकाले। सो यहाँ बोइज बस्यो, यहाँ गर्ल्स बस्न सक्यो, बोइज बस्यो, girls, boys girls and boys भइहाल्यो। यो अल्टरनेट तरिकाले बोइज बसेको छ, गर्ल्स बस्नु पर्यो, फेरि बोइज अनि girls, boys girls, boys girls भने कति फ्याक्टोरियल तरिकाले बोइजहरू बस्न सके, 1 2 3 4, 4 फ्याक्टोरियल तरिकाले बोइजलाई एरेन्ज गर्न सक्यौँ र बस्न सके, र गर्ल्सहरू 1 2 3 3 फ्याक्टोरियल तरिकाले बस्न सके। 4 factorial into 3 factorial must be alternate भनेको छ है। ओके, नेक्स्टमा सीमा, if all 3 girls are together भनेको छ। यी गर्ल्सहरू फेरि के भनेको छ, यदि तिनटै गर्ल्सहरू एकै ठाउँमा बसे भने भनेर भनेको छ है त। अब यहाँ एकै ठाउँमा बसे भने भनेर भनेको छ, 1 2 3 4 5 6 7 गर्ल्सहरू एकै ठाउँमा, यहाँ यहाँ यहाँ, यी गर्ल्सहरू एकै ठाउँमा बसे भनेपछि हामी यसलाई के काउन्ट गर्छौँ? 1 काउन्ट गर्छौँ। अनि बोइज, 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 गर्ल्सहरू एकै ठाउँमा बस्न सके। यसलाई यसरी सेपरेट गऱ्यौँ। अनि boys, boys, boys and boys, 1, 2, 3, 4, 5, 5 factorial into यी गर्ल्सहरू पनि त एक आपसमा यताउता गरेर बस्न सक्छन्, 3 फ्याक्ट्रियल। यसको जति हुन्छ एन्सर चाहिँ ए भइहाल्यो है यसको सीको। डीको लागि if girls are to occupy odd seats भनेर भनेको छ। गर्ल्सले चाहिँ के अकुपाई गर्छ अरे? अड सिट अकुपाई गर्छ भनेपछि तिनीहरू अड सिटमा 1, 2, 3, 4, 5, 6, 7, odd seat 1, 2, 3, 4, चारवटा छ अड सिट होइन। चारवटामा गर्ल्सहरू कतिजना छन् त? तिनवटा गर्ल्सहरू छन्। भनेपछि नम्बर अफ टर्म भनेको, नम्बर अफ सिट भनेको उसको लागि, गर्ल्सको लागि कति हुने भयो? 4 हुने भयो। कतिजना गर्ल्सहरू बस्ने भन्दा हाम्रो यो 4 फ्याक्ट्रियल आयो। 4 फ्याक्ट्रियल तरिकाले गर्ल्सहरू चाहिँ के गर्न सके? एक आपसमा बस्न सके। एउटा सिट त बाँकी रह्यो, तिनवटा गर्ल्स बस्ने हो। अनि फेरि बोइजहरू कतिवटा छन् त? चारवटा छन्। बोइजहरू 4 फ्याक्ट्रियल तरिकाले बस्न सके। ओके, यसरी हामी यसलाई एन्सरहरू निकाल्न सक्छौँ। फेरि स्टुडेन्ट, नेक्स्ट क्वेसन हेरौँ। In how many ways 6 person can form a ring भनेको छ। रिङ भनेपछि त यो भइहाल्यो है, डोरी है। यस्तोमा के गरेको छ? 6 पर्सनहरू चाहिँ फर्म गरेको छ भनेपछि हाम्रो सर्कुलर टाइपमा भयो। त्यो भएको भएर n minus 1 factorial हुने भयो। एन भनेको कति छ हाम्रो? टोटल कति पर्छ? 6 minus 1 factorial equal to 5 factorial equal to 120 ways तरिकाले चाहिँ हामीले के गर्न सकिँदैछ? त्यो रिङमा फर्म गर्न सकिँदैछ, एरेन्ज गर्न सकिँदैछ। ओके, क्वेसन नम्बर बीमा हेरौँ। In how many ways 5 girls can sit a round table, a round a table भनेको छ। यो त राउन्ड टेबल भन्ने बित्तिकै हाम्रो त सर्कुलर भइहाल्यो। 5 minus 1 factorial equal to 4 factorial, 4 factorial भनेको 24 वेज तरिकाले चाहिँ राउन्ड टेबलमा के गर्न सके? तिनीहरू बस्न सके है। त्यति तरिकाले चाहिँ तिनीहरू बस्न सके। Okay, question number C. In how many ways can 7 different colors beads and beads be made into a bracelet? A bracelet, necklace, etc. यस्तो टर्महरू भन्यो भने के हुन्छ भने ब्रासलेटमा यो टर्म भयो है। यहाँबाट 1 2 3 1 2 3 यानि 6 पोइन्ट भयो। यो के हुन्छ? सिमेट्रिकल गरेको हुन्छ कि सर्कुलर त सर्कुलर भयो, तर के भएको हुन्छ? यो सिमेट्रिकल भएको हुन्छ। यता जति हामी तिनवटा छ नि, यता पनि के नै हुन्छ? 3वटा नै हुन्छ। त्यो भएको भएर यहाँ n minus 1 factorial divided by 2 गर्नुपर्ने हुन्छ। जस्तो ब्रासलेट, नेकलेस, गार्ल्यान्ड यी भन्यो भने चाहिँ हामी के गर्छौँ? N minus 1 factorial divided by 2 गर्छौँ, किनकि यहाँबाट यता जति हुन्छ यहाँबाट त्यता पनि त्यति नै। त्यो अब माला हुँदा अथवा त्यो सिक्रीहरूको बनाउँदा जति पोइन्टहरू हुन्छ त्यति नै गर्नुपर्ने हुन्छ, सिमेट्रिकल हुन्छ। त्यो भएको भएर 2ले चाहिँ के हुन्छ? डिभाइड हुन्छ। भनेपछि यहाँ के छ? 7 डिफ्रेन्ट भनेपछि 7 minus 1 factorial divided by 2 गरौँ त कति आउँछ? त्यो नै यसको एन्सर भइहाल्यो। ओके, नेक्स्ट हेरौँ D. In how many ways can a garland can be formed by using 7 different flowers भनेर भनेको छ। त्यो एउटा मालामा कतिवटा 7वटा डिफ्रेन्ट ऊहरू फ्लावर्सहरू के गर्नुपर्ने छ? उन्नुपर्ने छ भने यसमा पनि ठ्याक्कै यही कन्डिसन युज भयो। यतापट्टि हामी जति उ गर्छौँ यतापट्टि त्यति नै गर्नुपर्ने हुन्छ के सिमेट्रिकल। बल्ल पो हाम्रो के हुन्छ त? ठ्याक्कै यसमा बसेको हुन्छ। सो त्यो कारणले गर्दा n minus 1 factorial divided by 2 नै हुन्छ यो पनि है। गर्दा n भनेको कति छ हाम्रो? Number of 7 different, 7 minus 1 factorial divided by 2 गर्दा 360 वेज तरिकाले चाहिँ हामीले के गर्न सकिन्छ? यो उसलाई मालाको टर्मलाई बनाउन सकिन्छ। ओके, हामी पर्मुटेसन एन्ड कम्बिनेसनका क्वेसनहरूको बारेमा हामी डिस्कस गऱ्यौँ र तपाईँहरूलाई गर्ने आइडियाहरू पनि मैले धेरै क्वेसनको दिइसकेको छु। अब आउने क्लासमा कम्बिनेसनको बारेमा तपाईँहरूलाई त्यसको क्वेसनहरू, त्यसलाई गर्न सक्ने, आउन सक्ने क्वेसनहरूको बारेमा डिस्कस गरौँ। Thank you.